राजनैतिक दलहरूमा कलहको महामारी, कांग्रेसदेखि नाउपासम्म सत्ता लोभको भाँडभैलो। जहानिया राणा शासनको जरो उखेल्न बनेको नेपाली कांग्रेसदेखि पछिल्लो निर्वाचनमा अचानक झल्किएको नागरिक उन्मुक्ति पार्टी नाउपासम्म मुलुकका ठुला साना लगभग सबै राजनैतिक दलहरू अहिले आफ्नै घरभित्रको आगो निभाउन धापधापी छन्। सत्ता र शक्तिको लोभले उनीहरू एकपछि अर्को गर्दै आत्मविनाशतर्फ उन्मुख छन्। सत्ताको दोस्रो ठुलो धुरी नेकपा एमाले होस्, जनयुद्धको हुक्कारले उदाएको नेकपा माओवादी केन्द्र, सबै आन्तरिक टकराव र विश्वासघातको खेतीमै लह लह छन्। माओवादी केन्द्रले परिवर्तनको सपना बाँड्यो, अहिले सत्ता जोगाउने कसरतमा चरम अवसरवादी बनेको छ। एमाले भित्र को कसको पालो कहिले आउँछ भन्ने हिसाब किताब मिलाउन नेताहरूबीच भूमिगत द्वन्द्व नै चलेको छ। राजतन्त्रको पुनर्स्थापनाको एजेन्डा बोकेर आएको राप्रपा पनि राजनैतिक बजारको हाँडीगोठमा घनचक्कर घुमिरहेको छ। पालै पालो नेतृत्व बदल्न र गुटबन्दीको चक्रमा फँसेको राप्रपा सिङविहीन साँडे जस्तो भएर हिँडिरहेको छ। तर पछिल्लो समय सबैभन्दा नाङ्गो रूपमा आन्तरिक विघटन देखिएको पार्टी भने नागरिक उन्मुक्ति पार्टी नाउपा हो। टिकापुरको रक्तरञ्जित घटनामा दोषी ठहर भई जन्मकैदको फैसला सुनाइएका रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टीको जन्म जेलभित्रैबाट दिए, तर त्यो पार्टी अहिले आफ्नै घर झगडामा चर्किएको छ। जेलभित्रबाट दल बनाउने दुस्साहसिक रणनीति बनेका चौधरीले कानुनी कारणले अध्यक्षको पद आफै लिन नसक्ने भएपछि श्रीमती रञ्जिता श्रेष्ठलाई अगाडि सारे। चुनावी मैदानमा हावाले उडाए जस्तो गरी स्थानीय तहदेखि सङ्घसम्म सफलता चटक्कै समेटे, तर त्यो सफलता हतियार होइन, अहिले पार्टी फुटाउने विस्फोटक बम बनिरहेको छ। रेशम र रञ्जिता बीचको सत्ता युद्ध अब सडकको विषय होइन, सिधै पार्टीको विभाजनसम्म पुग्ने सङ्केत देखिँदैछ। चौधरी पक्षले श्रेष्ठलाई पदच्युत गर्न कसम खाइसकेको छ। यही रणनीति अनुसार साउन 11 गते पार्टीका बहुमत केन्द्रीय सदस्यले श्रेष्ठलाई 24 घन्टे स्पष्टीकरण माग्ने निर्णय समेत गरेको छ। पार्टी अनुशासन आयोगका अध्यक्ष रामलाल डगौराले त्यो पत्राचारको जिम्मा पाएका छन्। तर त्योभन्दा पहिल्यै अध्यक्ष श्रेष्ठले स्वास्थ्य समस्या देखाउँदै नेतृत्व वरिष्ठ नेता शिव बास्तोलालाई सुम्पेर आफू पन्छिएकी थिइन्। यसले आन्तरिक द्वन्द्व झनै गहिरो बनाएको छ। यसअघि 2081 असार 16 गते नाउपाले श्रेष्ठलाई संसदीय दलको नेताबाट हटाई गङ्गाराम चौधरीलाई अगाडि सारेको थियो, जसले स्पष्ट सङ्केत गर्छ नाउपामा परिवारवाद अब गृहयुद्धमा रूपान्तरण भइसकेको छ। कुनै समय जनताको मतको भावनामा सवार भएर सांसदको ढोका चढेका नाउपाका सांसदहरू अहिले शुद्ध पावर स्ट्रगलको अखडा बनेको छ। अध्यक्ष र संरक्षक बीचको युद्धले न पार्टीको एजेन्डा बाँकी छ न दिशा नै। जनताले भरोसा गरेर मत दिएको यो पार्टी अहिले लाजमर्दो तरिकाले आफ्नै नेतृत्वमा छुरा घोपिरहेको छ। राजनीतिक दलभित्रको यो अराजक नाटक न कङ्ग्रेससम्म सीमित छ न माओवादी या एमालेमा मात्रै, यो त सिङ्गो नेपाली राजनीतिमा नै नैतिक पतन र सत्तामोहको महामारी झैँ फैलिएको छ। जनता निराश छन्, तर नेताहरू सत्ता र कुर्सीका लागि एकअर्कालाई घातक हतियार बनाएर नै युद्धमा छन्। नाउपामा रेशम रञ्जिताको गृहयुद्ध नेपाली राजनीति अहिले गम्भीर सङ्कटमा छ भन्ने स्पष्ट गर्ने एउटा उदाहरण हो। पुरानो घाउ पुरिन नपाउँदै नयाँ घाउ लाग्न थालिसकेका छन्। दलभित्रकै गृहयुद्धको लप्का उफ्किरहेका छन्। कान्छो र कानुनी सीमामा जन्मिएको नागरिक उन्मुक्ति पार्टी नाउपा अहिले श्रीमान श्रीमतीको सत्ता युद्धको रक्तरञ्जित रङ्गमञ्चमा बनेको छ। रेशमलाल चौधरी र रञ्जिता श्रेष्ठको शक्ति सङ्घर्षले नाउपा केवल विभाजनको सङ्घारमा पुगेको छैन। जनताको पार्टी भनेर प्रचार गरिएको संस्था एउटा निजी कम्पनीको झगडा झैँ देखिन थालेको छ। एकातिर संरक्षक रेशम चौधरी आफैले बनाएको संरचना भत्काउने तयारीमा छन्, अर्कोतिर अध्यक्ष श्रेष्ठ आफै कार्यवाहक अध्यक्ष नियुक्त गर्दै सत्तामा झुन्डिन खोजिरहेकी छिन्।
संसदीय दलको नेताबाट अध्यक्ष श्रेष्ठलाई हटाएर गंगाराम चौधरीलाई अगाडि सारेपछि पार्टीको आन्तरिक समीकरण चुरे पहाड खसे झैँ खसिरहेको छ। यो घटनाले नागरिक उन्मुक्ति पार्टीभित्रको एकपक्षीय सत्ता संवाद, नेताहरूको बीच आत्मविश्वासघात र सत्ता आकांक्षाको लोभले झन गहिरो खाल्डो खनेको छ। सिंगिया खोलाका गङ्गटा जस्ता कंग्रेसका नेताहरू। नेपाली कंग्रेस यति बेला आन्तरिक फुटको चुरोमा उभिएको छ। पार्टी सभापति शेरबहादुर देउबाको नेतृत्वमा चलेको अनुशासनको डन्डा अब सङ्गठित राजनैतिक प्रतिशोधको रूपमा उदाउँदैछ। केन्द्रीय अनुशासन समितिले असार 25मा पार्टीका 18 जना नेता कार्यकर्तामाथि निर्वाचन विरोधी गतिविधिको आरोपमा कारबाही गरेपछि कंग्रेसभित्र भित्री विद्रोहको ढोका पनि खुलेको छ। कारबाहीमा अधिकांश शेखर कोइराला समूहका नेता कार्यकर्ता परेपछि असन्तुष्ट डाक्टर शेखर कोइरालाले तीव्र प्रतिक्रिया जनाएका छन्। कारबाहीको भोलिपल्टै असार 26 गते उनले बालुवाटार स्थित सम्पर्क कार्यालयमा आफ्ना पक्षधरहरूलाई हतारो भेलामा बोलाएर राजनैतिक आक्रमणको प्रतिशोधको उद्घोष गरेका छन्। भेलाले एक स्वरमा निष्कर्ष निकालेको छ, यो अनुशासन होइन, देउबाको प्रतिशोधी सत्ता खेल हो। भेलामा उठेको मुख्य आरोप के हो भने निर्वाचन सकिएको 3 वर्षपछि पुराना घाउ कोट्याएर प्रत्यक्ष शेखर समूहलाई लक्षित गर्दै अनुशासनको नाममा निषेधको राजनीति खेलिएको हो। यो केवल कारबाही होइन, एउटा गुटलाई थिच्ने षड्यन्त्रको नाटक हो। यही भनाइमा उत्रिएको कोइराला समूहले अब न्यायको नाममा विद्रोह गर्न तयारी थालेको छ। कंग्रेसभित्रको यो अनुशासनको नाममा चलाइएको राजनीतिक जात्राले नेतृत्वलाई नै सङ्कटमा पार्न सक्छ। अहिले कोइराला समूह गम्सिएको आक्रोश मात्रै होइन, सङ्गठित संस्थागत विद्रोहको मोडमा उभिएको छ। भण्डारीको एक धक्काले झस्किएको एमाले। कंग्रेससँग मिलेर सङ्घीय सरकारमा सत्ताको नेतृत्व गरिरहेको एमाले भित्रको आन्तरिक किचलो पनि चुलिएको छ। एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीबीच शक्ति सङ्घर्ष उत्कर्षमा देखिन्छ। केन्द्रीय समिति बैठकबाट एमाले पार्टीको सक्रिय राजनीतिमा फर्किने बाटो बन्द गरेपछि पूर्व राष्ट्रपति भण्डारीलाई फर्काउन चाहने पंक्तिमा व्यापक असन्तुष्टि छ। एमाले सदस्यता नवीकरण रोक्ने निर्णय गरेपछि पूर्व राष्ट्रपति भण्डारीले साउन 9 गते पत्रकार सम्मेलन गरेरै आफूलाई कुनै मुट्ठीभर मानिसले रोकेर थाम्न नसकिने चेतावनी समेत दिएकी छिन्। सत्ता शक्तिको अखडा बनेको नेकपा एमालेमा अहिले शक्ति द्वन्द्वको हाई भोल्टेज ड्रामा चलिरहेको छ। यसपटक मञ्चमा उभिएका छन् पूर्व राष्ट्रपति, जसले मुट्ठीभर मान्छेले आफैलाई रोक्न नसक्ने भनेर सिंहदरबारलाई हल्लाउने चेतावनी समेत दिएकी छन्। तर भण्डारीको त्यो चुनौतीको ठाडो जवाफसहित एमाले नेतृत्वले अन्तर पार्टी निर्देशिका अपानी मार्फत झट्काको धमाका गरेको छ। तर एमाले भण्डारीलाई सिधा जवाफ दिएको छ, सदस्यता सदर हुँदैन, सक्रिय राजनीतिमा भित्रन दिइने छैन। साउन 5 र 6 गते बसेको केन्द्रीय समिति बैठकको निर्णयलाई औपचारिकता दिँदै एमाले साउन 12मा अपानी जारी गरेर सदस्यता नवीकरणको ढोका नै बन्द गर्दै भण्डारीको पुनरागमनमाथि औपचारिक ताला लगाएको छ। निर्देशिकामा कडा भाषा प्रयोग गर्दै एमाले भण्डारीमाथि संविधानको मर्म तोडेको, राष्ट्रपतिको गरिमा लत्याएको र पार्टी अनुशासनलाई धज्जी उडाएको आरोप लगाएको छ। एमालेको नजरमा भण्डारी अहिले अनुशासनहीन नेत्री बनेकी छिन्, जसको गतिविधि पार्टी विपरीत गनिएको छ। भण्डारीले पार्टीसँग औपचारिक सम्बन्ध टुटाए पनि पछिल्ला समयमा खुल्ला अभिव्यक्ति र शक्ति प्रदर्शनले ओली नेतृत्वलाई असहज बनाएको देखिन्छ। माओवादी केन्द्रमा सिगौरी विद्रोह। सरकारबाट बाहिर बसे पनि भित्रभित्रै खनिन थालेको छ माओवादी केन्द्र। अब सत्ताभन्दा खतरनाक आन्तरिक विस्फोटको सङ्घारमा माओवादी पुगेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको शक्ति सङ्घर्ष खुलेरै सतहमा आइसकेको छ, जहाँ शब्दहरू मात्रै होइन, शब्दको भित्र लुकेको सत्ता अभियान पनि अब झनै घनीभूत हुँदैछ। शर्माले साउन 10 गतेको पदाधिकारी बैठकमा पेश गरेको पार्टी निर्माण सम्बन्धी 9 बुँदे प्रस्ताव अब 9वटा सुझाव मात्रै होइनन्, त्यो नेतृत्व विरुद्धको घोषणापत्र जस्तै खप्किलो ठोक्का बनेको छ। यही दस्तावेजपछि प्रचण्ड शर्मा सम्बन्ध सहमतिको साँगुरो गोरेटोबाट फुटन्ते धन्जीमा झरेको भनेर अनुमान लगाउन सकिन्छ। अध्यक्ष प्रचण्डले पार्टी र नेतृत्व विरुद्ध षड्यन्त्र भइरहेको भन्दै प्रत्यक्ष रूपमा शर्मा पक्षमाथि गम्भीर आरोप लगाएका छन्। उनले एकैचोटि पार्टीभित्रको असहमति, आलोचना र फरक सोचलाई भ्रमित साथीहरू, घेरा हाल्नेहरू र प्रतिक्रियावादीको लगानीमा चल्ने साथीहरूको परिधिमा कोच्ने प्रयास गरेका छन्। दाहालको अभिव्यक्ति र शैलीले उनी अझै पनि पार्टीको आलोचना गर्नेहरूलाई सिगौरी खेल्ने बच्चाहरू झैँ देखिरहेका छन्, जहाँ जनवादको नाममा उदारता होइन, अपमानजनक हाँसो मिसिएको भाष्य झल्किएको छ। यता शर्माले प्रचण्डप्रति प्रहार गर्दै कम्युनिस्ट पार्टीभित्र जनवाद मरेर केवल केन्द्रीयता बाँकी रहेको कडा टिप्पणी गरेका छन्। त्यो केवल वैचारिक फरक होइन, प्रचण्ड नेतृत्वको औपचारिकतामाथि ठोकिएको सिधा चुनौती हो। सार्वजनिक रूपमा मञ्चमै आरोप प्रत्यारोप चलेपछि पार्टीभित्र अहिले एकै पार्टीका दुई संसार बनेका छन्। एक प्रचण्डको चाकडीको संसार र अर्को शर्माको विद्रोही अभियान। अब माओवादी केन्द्रको सङ्कट केवल प्रचण्ड बनाम शर्मा विवाद होइन, यो विचार बनाम व्यक्तित्वको लडाईँ, सिद्धान्त बनाम सत्ता मोहको द्वन्द्व बनेर देखिएको छ। शुद्धिकरण, सुदृढीकरण र रूपान्तरण जस्ता शब्दहरू अब बौद्धिक आवरणमा होइन, पुरानो नेतृत्वको शव यात्रामा बजाइने राजनैतिक बाजा बन्न थालेका छन्। राजतन्त्रको रटानमा अघि बढेको राप्रपा चौतर्फी घेरामा लिङ्गदेन। गणतन्त्र उल्ट्याएर संवैधानिक राजतन्त्रको पुनर्स्थापनाको सपना देखिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आफ्नै आन्तरिक विस्फोटको धम्की मुनि थरथराइरहेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनको एकलौटी प्रवृत्ति शक्ति केन्द्रीकरण र गुट छैन भन्दै गुटै बनाएर गुट उन्मूलनको भाषण गरिरहँदा राप्रपाभित्र शक्तिशाली विद्रोही स्वरहरू झनै चर्किएका छन्। लिङ्गदेनले अनुशासन समितिबाट नवराज सुवेदीलाई र प्रवक्ताबाट सगुन सुन्दर लावतीलाई हटाउने निर्णय गरेसँगै पार्टीको शान्त देखिने गहिरो ज्वालामुखी विस्फोटको नजिक पुगेको छ। महामन्त्री डाक्टर धवल शमशेर राणा नेतृत्वको असन्तुष्ट समूहले लिङ्गदेनमाथि ठाडो आरोप लगाउँदै निर्वाचन आयोगको ढोका ढकढक्याउन थालेको छ। राणा पक्षधरहरू लिङ्गदेनलाई स्वेच्छाचारको नयाँ संस्करण भन्दै लगातार घेराबन्दीमा छन्। पार्टीको विधान मिच्दै मन लाग्दै पदाधिकारी थपघट गरिएको, रोगको उपचारका लागि भारतमा रहेका महामन्त्री राणालाई सङ्गठन विभाग प्रमुखबाट पछाडिबाट छुरा घोपेर हटाइएको दाबी उनीहरूको छ। लिङ्गदेन विरुद्धको विद्रोहको मोर्चा अहिले पार्टीको शीर्ष तहमै फैलिएको छ। वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्रीद्वय राणा र कुन्ती कुमारी शाही सबै खुल्ला रूपमा विद्रोहीको ध्वजा उठाइरहेका छन्। साउन 1 मा जारी गरिएको संयुक्त विज्ञप्तिमा लिङ्गदेनकै कारण पार्टीमा अपूरणीय क्षति पुगेको स्पष्ट घोषणा समेत गरिएको छ। जब लिङ्गदेन महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भए उनले भनेका थिए, आजबाट हामी सबै एक छौँ, कोही कुनै पक्षका छैनौँ। तर त्यो संवेदनशील संवाद नभएर राजनैतिक संज्ञा बिनाको भ्रम थियो, किनकि त्यही दिनदेखि राप्रपा अध्यक्षको कुर्सी एकपक्षीय आदेश बनेको आरोप लाग्दै आएको छ। राप्रपाभित्र अहिले समस्या केवल गुटबन्दीको होइन, नेतृत्व, विश्वसनीयता, पारदर्शिता र स्वयं हराएको राजनीतिक संस्कार बनिरहेको छ। पार्टीभित्र अब कुनै मध्यस्थ आवाज छैन, केवल छ त टुक्रिने सङ्घारमा पुगेको सङ्गठनको चित्कार। राजतन्त्रको पुनरागमनको नारासँग अघि बढेको राप्रपाले आफैभित्र शाही ढङ्गको लडाईँ र दरबारी तानाबाना सुरु गरेको छ। लोकतन्त्रको ओकालत गर्ने दलका नेताहरू तानाशाही शैलीमा निर्णय गर्न थाल्दा पार्टीको अवशेष मात्रै बाँकी रहने हो कि भन्ने त्रास पनि उब्जन थालेको छ। राप्रपाको सङ्कट अब टालटुल गर्ने अवस्थामा छैन। यो सिधै नेतृत्वको हुक्कार विरुद्धको राजनैतिक बम विस्फोट हो, जुन विस्फोट रोक्ने मध्यस्थ सिल्ड अब अस्तित्वमा छैन।